ताली बजाउँ हामी उहाँहरूको गाउँदै गर्दा।
आमाले बुवालाई, बुवाले आमालाई।
बाबाले आमालाई खुवाइदिनुहोस् अनि आमाले बुवालाई खुवाइदिनुहोस्। तपाईँहरूले अब आजदेखि we promise नानी स्टारलाई हामी प्रभुको वेमा रेज गर्छौँ भन्नुभएको होइन, एक्सचेन्ज गरेर। हुन्छ, धन्यवाद। आउनुहोस्, हामी डिनरको टाइममा आएका छौँ। अनि डिनरको लागि हाम्रो प्रार्थना हाम्रो एल्डर गम्भीर सुनुवार उहाँले गर्नुहुनेछ। अनि त्यस पछाडि हामी डिनर खानेछौँ। डिनर खाएपछि तपाईँहरू कहीँ नजानुहोस् ल।
भोटे भाषाले बोल्छ है, होला हाम्रो नानीहरूले कति कुरो भनेको नसुन्ला, तर है बाइबलले के भन्छ भन्दाखेरि यी कर्तव्य चाहिँ आज तपाईँले मेरो जीवनमा परमेश्वरले दिनुभएको छ है। अनि डेडिकेट गर्ने कुरोमा हामीले कतिचोटि हाम्रो ठाउँहरू नभएको कारणखेरि है, चर्चमा समयहरू नमिलेको कारणखेरि अथवा हामी गर्दैनौँ। तर वास्तविकता बाइबलमा हेर्ने हो भने हन्नाले पनि आफ्नो छोरालाई लिएर, सामुएललाई लिएर मन्दिरमा लगेर डेडिकेट गरेको छ भने अर्को हामीलाई उद्धार र मुक्ति दिनुहुने हाम्रा परमेश्वर है, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँ जन्मिनुभयो। तपाईँले लुकाको पुस्तक 2 अध्यायमा हेर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ 21-22 मा। जब उहाँको व्यवस्था अनुसार समय आयो, आठौँ दिनमा प्रभु येशू ख्रीष्टलाई मन्दिरमा लगेर के गरेको छ? डेडिकेट गरेको छ, समर्पण गरेको छ। म तपाईँहरूलाई यही भन्न चाहन्छु, होला हामी डेडिकेसन यसरी हामी पार्टी प्यालेसमा घरमा हामी गर्छौँ किनभने ठाउँ नभएको कारणखेरि, तर समय आएपछि तपाईँले यो कुरो नभुल्नुहोस् है। वचनले यो पनि भन्छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म उपस्थित हुन्छु। तर मन्दिरमा हामी किन भेला हुन्छौँ, चर्चमा हामी किन भेला हुन्छौँ? हाम्रो एउटा भवन है, परमेश्वरको उपस्थिति हामीले महसुस गर्न सक्छौँ। अनि समय आएपछि पक्कै पनि मलाई आशा छ हाम्रो भाइ र ज्वाइँ र बहिनीले नानीलाई मण्डलीमा ल्याएर प्रभुको जनहरूको माझमा पक्कै पनि डेडिकेट गर्नुहुनेछ। आमेन है। तर त्यो होइन चर्चमा ल्याएर छोड्ने होइन, डेडिकेट गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु। अनि अघि हाम्रो लिड गर्ने हाम्रो ज्वाइँले भनिरहनु भएको थियो, डेडिकेसन गर्नु भन्ने बित्तिकै उहाँले चाहिँ उद्धार र मुक्ति, सेल्भेसन चाहिँ पाएको होइन। प्रभु येशूले, उहाँले भन्नुहुँदै थियो, प्रभु येशू ख्रीष्टले जब बालकहरूलाई बोलाउनु भयो अनि बालकहरूमा ल्याएर उहाँले प्रेम गर्नुभयो, माया गर्नुभयो, माया देखाउनु भयो, तर तिम्रो उद्धार भयो भनेर भन्नुभयो। डेडिकेसनले चाहिँ नानीको उद्धार हुँदैन है, बच्चाको उद्धार हुँदैन। हामी समर्पित गर्न सक्छौँ, तर उद्धारको निम्ति चाहिँ है तपाईँले मेरो जिम्मेवारी छ। आमेन है। आज भजन सङ्ग्रह 127 को 3 पद अनुसार है, परमेश्वरले उहाँको जीवनमा उपहार स्वरूप नानीलाई, शिशुलाई उहाँहरूको जीवनमा दिनुभएको छ भने त्यो उपहारलाई अब कसरी सदुपयोग ल्याउने, कसरी डेकोरेट गर्ने है, आफूले चाहेको बहुमूल्य चिजहरूलाई कसरी हामी कायम गर्ने भन्ने कुरो चाहिँ परिवारको हातमा ठुलो जिम्मेवारी छ है। भजन सङ्ग्रह 139 पदमा दाउद भन्नुहुन्छ, तपाईँले मलाई थाहा छ नि, दाउद परमेश्वरको जस्तो हृदय भएको व्यक्ति, उहाँ भन्नुहुन्छ, कुरो उहाँले थाहा पाएपछि उहाँले के भन्नुहुन्छ, म जन्मिँदै मेरो अङ्ग प्रत्यङ्ग सबै कुरो जान्नुहुने परमेश्वर, मेरो वर्तमान भविष्य भूत सब जान्नुहुने परमेश्वर है। नानीको निम्ति हामीले चाहँदै नचाहँदै पनि त्यो योजना परमेश्वरले अघि बढाइ गर्नुभएको छ डेफिनेटली, तर योजनासम्म पुर्याउने चाहिँ दायित्व हामी बुबा आमाको जिम्मेवारी, ठुलो जिम्मेवारी पर्दछ है। प्यारेन्टको महत्त्वपूर्ण हाम्रो जीवनमा पर्दछ है। तपाईँले मलाई थाहा छ, हामीले भन्ने पनि गर्छौँ, तर केही समयपछि हामी त्यो कुरोलाई बिर्सिन्छौँ भने हामी के भन्छौँ, parent is the first teacher भनेर हामी भन्ने गर्छौँ। बुबा आमा चाहिँ हाम्रो विद्या आर्जन गर्नको निम्ति पहिलो शिक्षक बाबुआमा हो भनेर हामी भन्छौँ। अनि हामी हुर्किँदै गएपछि त्यो कुरोहरू बिर्सिन्छौँ है। अनि हामीले हुर्काउँदै गरेको बच्चाहरूलाई कस्तो खालको शिक्षा हामी हिर्काइरहेको छौँ, कस्तो खालको प्यारेन्टिङ हाम्रो जीवनबाट हुँदैछ भन्ने कुरोमा भर पर्दछ। मलाई आशा छ है, उहाँले उपदेश पुस्तक 22 अध्यायको 6 पद अनुसार है, नानीलाई सही तरिकाले हुर्काउनुहुनेछ, बढाउनुहुनेछ। तपाईँ मलाई थाहा छ नि, हामीले सानैमा कुनै कुरोलाई अथवा सानो चिज, कुनै कुरो हामीले गर्दै गरेको कुरोहरूलाई सानै चिजमा सुरुवातमै सेप दिन सकेन भने त्यो बाङ्गिन्छ भनेर हामी भन्ने गर्छौँ है। अनि फलम तातिँदैखेरि कुट्यो भने चाहिँ त्यसलाई नुहाउनु सक्छ अरे क्या, नतातिएको बेलामा कुट्यो भने चाहिँ त्यो प्रायः भाँचिन्छ। अनि यहाँ उपदेशक पुस्तकले पनि त्यही भन्छ, नानीहरूलाई सही जीवन निर्माण गर्न सानैबाट सिकाउनु पर्दछ। त्यो नानी बढेपछि है त्यसै प्रकारले जीवन यापन गर्नेछ। आमेन है। हामीले सानैदेखि नानीहरूलाई शिक्षा दीक्षामा हुर्काउँदै बढाउँ भनेदेखि चाहिँ हाम्रो नानीहरूको भविष्य हामी कायम गर्दछौँ। मलाई एउटा कुरो, अब अहिलेको मेरो फेरि दुईवटा नानीहरू, पहिला मैले नेपालबाट आउँदाखेरि एउटा नानी लिएर आएँ। पहिलो नानी जन्मिँदाखेरि मलाई थाहै भएन हुर्केको बढेको। अनि मेरो परिवारमा हामी छोरा खालेमा मेरो पहिलो सन्तान भएको थियो। मेरो दिदीहरू त 8 जना हो, अनि 8 जना दिदीहरूको सबैजनाको नानी हो, तर हामी छोरा खालेमा मेरो पहिलो नानी भएको गर्दाखेरि मेरो नानी हुर्केको मलाई थाहै भएन। फेरि क्याम्पको बसाइ हामी सबैलाई थाहा छ, वरिपरि दिदीबहिनीहरू हुनुहुन्थ्यो, अनि यतै उता तान्ने, यतै हुर्काउने, यतै बढाउने है, मलाई थाहै भएन शिक्षा दीक्षा दिने कुरोहरूमा पनि है। अनि जब म यहाँ युएसमा आएँ अनि मेरो दोस्रो छोरा सन्तान भयो, अनि त्यो कुरोहरूले मलाई ज्ञान दियो, मैले यो कुरोहरूलाई चाहिँ मध्यनजर राख्नु पर्दो रहेछ, मैले याद गर्नु पर्दो रहेछ भनेर है। म आज यस परिवारलाई म यही भन्न चाहन्छु, सानै यो नानी सानो छ अहिले, यिनलाई केही पनि थाहा छैन, तर यिनलाई समयमा सुताउने, समयमा उठाउने, समयमा खुवाउने गऱ्यो भने यिनीहरूले त्यही नै गर्छ। यिनीहरूलाई अहिले सानैमा कारसिटबाट रोयो भनेर फुत्तै निकाल्ने बानी गऱ्यो भने अलिक ठुलो भएपछि के गर्छ, गाडी कुद्दै गर्दाखेरि हाइवेमा पनि रुन थाल्छ, निकाल्नेसम्म रोको रोकै गर्छ है। अनि उपदेशको पुस्तक साँच्चै नै यहाँनिर है 22:6 भनेअनुसार हामीले सानैबाट हरेक कुरो शिक्षा दीक्षा चाहिँ दिनुपर्दछ। अनि त्यो बाटोबाट कहिले पनि तर्केर जाने छैन। अब यी तर्केर नजानका लागि चाहिँ हामीले के शिक्षा दीक्षा दिने त? अब नानीले बुझेको हुँदैन। जब नानी हुर्कँदै बढ्दै जान्छ, परमेश्वरले दिनुभएको व्यवस्था हामीलाई यी 10 आज्ञा बाहेक अरू कुरा हामी सिकाउनु पर्दैन। जब हामीले 10 आज्ञा परमेश्वरले दिनुभएको, मोसालाई दिनुभएको 10 आज्ञा छ नि, इजरायलीहरूलाई दिनुभएको 10 आज्ञा हामीले सिकायौँ भने योभन्दा ठुलो के पनि हो। नानीहरूलाई उठ्दा, बस्दा, हिँड्दा, खाँदा हरेक कुरोका लागि।
हरेक विश्वासीको प्रमुख कर्तव्य हो। उहाँको प्रेम अनन्त बलिदान, अचम्म जीवनदानको निम्ति। उहाँको।
सबैलाई आज म स्वागत गर्न चाहन्छु अनि यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज हामी बेबी डेडिकेसनमा हामी सबैजना भेला भएका छौँ। आज विशेष गरी हाम्रो सोल्टी उमेश अनि दिदी सन्मया उहाँको बेबीको हामी डेडिकेसन सेलिब्रेसनमा हामी सबै ग्यादर भएका छौँ। आमेन, हालेलुया।
आमेन।
हामी सबै खुसी छौँ।
हालेलुया।
अनि विशेष गरी म तपाईँहरू जति पनि टाढोबाट नजिकबाट आउनुभएको छ, ट्राभल गरेर आउनुभएको छ, तपाईँहरू सबैलाई, जति पनि पास्टर्सहरू हुनुहुन्छ, एल्डर्स, लिडर्स जति सबैजना हुनुहुन्छ, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। अनि आउनुहोस्, हामी ठुलो ताली बजाएर उहाँहरूलाई स्वागत गरौँ। हुन्छ, हामीले welcome सङलाई गाइसकेर अलिकति तपाईँहरूको ध्यानलाई एट्र्याक्सन गर्नु खोजेको हो। हाम्रो प्रोग्राम सुरु भइसकेको छ अनि यो सुरु अब गर्नुभन्दा अगाडि हामी ओपनिङ प्रेयर गर्नेछौँ। ओपनिङ प्रेयरको लागि हाम्रो आदरणीय ट्रेजरर भक्त घतने उहाँलाई। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। तपाईँहरूले ताली बजाउन नछोड्नुहोस् है। ताली बजाउनेछौँ, प्रभुलाई हामी प्रशंसा दिनेछौँ यो गानाद्वारा। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सललल खोला बग्यो, छिरिमिरी झरी गायो, परमेश्वरको काम देखि सारा प्रकृति रमायो।
आउनुहोस्, हामी अर्को भजनलाई गाउनेछौँ अनि प्रभुलाई महिमा दिनेछौँ। हामी प्रतिज्ञाले भन्ने भजनलाई गाउनेछौँ। यो भजन चाहिँ एकदम राम्रो छ। भजनले के भन्छ भने, मैले खोजेको अन्त तपाईँ नै हो, मैले रोजेको अन्त तपाईँ नै हो, सबै थोकबाट तपाईँलाई नै खोजेको, अनि तपाईँको प्रतिज्ञा चाहिँ मेरो जीवनमा जहिले पनि असल कुरोको लागि हुन्छ। उहाँको प्रतिज्ञा अहिले नानीको जीवनमा प्रभुले उहाँको जीवनमा फ्युचर अनि आशा राखिदिनु भएको छ। आमेन। किनभने परमेश्वरले उहाँहरूको जीवनमा स्टार बेबीलाई चाहिँ एज अ गिफ्ट, उपहारको रूपमा उहाँहरूको जीवनमा दिनुभएको छ। अनि परमेश्वरको नजरमा चाहिँ बालकहरू एकदमै एकदमै भ्यालुएबल, एकदमै उहाँले धेरै केयर गर्नुहुन्छ होइन। जब हामी बाइबलमा पाउँछौँ, यीशु ख्रीष्टले जब भन्नुभएको छ बालकहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गीयको राज्य चाहिँ यस्तैहरूको हो। आमेन। अनि उहाँले यति प्रेम गर्नुहुन्छ बालकहरूलाई। त्यतिखेर मलाई एउटा एकदम रेभुलेसनको कुरो लागेको चाहिँ कस्तो लाग्यो भने, प्रभुले बालकहरूलाई बोलाएर ब्याप्तिस्मा दिनु भएन त्यतिखेर होइन, बोलाएर अब तिमीहरू जाऊ, तिमीहरू सेभ भयो भन्नु भएन, तर उहाँले अँगाल्नु भयो अनि उहाँ बालकहरूलाई आशिष गर्नुभयो होइन, ब्लेस गर्नुभयो उहाँले। अनि त्यसले देखाउँदछ उहाँले चाहिँ बालकहरूलाई कति प्रेम अनि माया गर्नुहुन्छ। आमेन। त्यसरी अनि सबै नानीहरू चाहिँ परमेश्वरको राज्यको निम्ति हामीले शिक्षा दिनुपर्छ। प्रभुको वेमा चल्नको लागि हामीले पनि हाम्रो नानीहरूलाई त्यस्तै प्रकारले रेज गर्नुपर्छ। अनि आज विशेष गरी हामी बेबी डेडिकेसन भन्छौँ होइन, तर बेबीको लागि त होइन, खासमा चाहिँ मलाई लाग्छ प्यारेन्ट्सको लागि हो। आज चाहिँ प्यारेन्ट्सले अब होइन कसरी नानीहरू हुर्काउने, कसरी बढाउने भन्ने कुरोहरू पनि सिक्नुहुन्छ आज होइन। बाइबलले के भन्दछ भन्ने कुरो, अनि त्यो कुरो पनि हुनेछ। अनि आउनुहोस्, हामी अर्को भजनलाई गाउनेछौँ अनि त्यस पछाडि हामी हाम्रो प्रोग्रामलाई कन्टिन्यू लानेछौँ।
प्रतिज्ञाले हामीलाई जिउन दिँदछ। आमेन। Hallelujah.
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 God is good.
All the time.
All the time.
God is good.
Amen. Hallelujah. आउनुहोस्, हामीले भजनहरू गाएर प्रभुलाई महिमा दिएका छौँ। तपाईँहरू कतिजना आउँदै हुनुहुन्थ्यो, अझै पनि आज तपाईँहरू सबैलाई स्वागत छ है। कतिजना आइरहनु भएको छ। अब हामी विशेष गरी वचनको समयमा आएका छौँ। हामीले गानाहरू गाएर प्रभुलाई महिमा सबै कुरो दिइसकेका छौँ। अनि वचनको समयमा हामी सबैजना मजाले वचनलाई सुन्नेछौँ। अनि पास्टर क्रिसलाई आदर गर्दै हामी उहाँको वचनलाई सुन्नेछौँ। अनि यो समय म उहाँलाई दिँदछु, वचन हाम्रो पास्टर क्रिसले ल्याइदिनु हुनेछ।
हुन्छ, यहाँ उपस्थित हुने प्रभुका प्रिय जनहरू, प्रभुका दासहरू अनि परिवारलाई हाम्रा उद्धारकर्ता मुक्तिदाता एकमात्र जिउँदो परमेश्वरको नाउँमा न्यानो अभिवादन, जय मसीह।
जय मसीह।
विशेष गरी म तपाईँहरूलाई मेरो हृदयबाट धन्यवाद दिन्छु। आज हाम्रो भाइ उमेश, बुवा ज्वाइँ उमेश अनि बहिनीको नानीको डेडिकेसनमा उहाँहरूको निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरूको अस्तव्यस्त स्केड्युलमा परेको कामहरूलाई पनि छोडेर है यहाँनिर उहाँहरूको खुसीमा सहभागी भइदिनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म केही वचनहरूबाट यस परिवारलाई अनि साथसाथै यहाँ उपस्थित हुने सम्पूर्ण मण्डली परिवारलाई र सानो शिशु जसले आज माता पिता बाउ आमालाई चिन्दैन, आज हामीले बोल्दै गरेको शब्दहरू पनि बुझ्नमा आउँदैन, तर पनि परमेश्वरको उपस्थितिमा वचनद्वारा हामी केही प्रशान्त र राजको कुरोहरू अनि सँगसँगै परमेश्वरसँग डेडिकेट गर्ने कुरोहरूमा म वचन बाँडचुँड गर्नेछु। म वचनमा जानुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना परमेश्वरसँग सामर्थ माग्नेछौँ। जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु यो घडी। विशेष गरी हामी यस घडी चाहिँ परमप्रभु परमेश्वर तपाईँले हामीलाई यो खुसीको माहौलहरू हाम्रो जीवनमा दिनुभएको छ। यसरी बहिनी सन्माया अनि ज्वाइँ उमेशको जीवनमा जुन शिशु तपाईँले दिनुभएको छ, आज यो शिशुलाई परमप्रभु परमेश्वर तपाईँको निगाह र तपाईँको उपस्थितिमा अनि मण्डली परिवार आफ्नो प्रियजनहरूको उपस्थितिमा प्रभु हामी तपाईँको चरणमा ल्याउनेछौँ। प्रभु यो छोरीको जीवनबाट प्रभु केही तपाईँको कामहरू हुन सकेको होस्। प्रभु जुन वचनहरू म तपाईँहरूको प्रियजनहरूको माझमा बाँड्न गइरहेको छु, विशेष गरी बुबा आमा अनि यहाँ उपस्थित भएका परिवार र सानो शिशुको निम्ति प्रभु त्यो वचनद्वारा भोलिको दिनमा उहाँहरूको जीवनमा चाहिँ प्रभु साँच्चै नै एउटा उपयोग कुरोहरू हुन सकेको होस्। प्रभु म धन्यवाद दिन्छु यो समयको लागि। म आफैलाई तयारी गर्नुभयो अनि प्रभु यहाँ म वचन बोल्दै गर्दाखेरि त्रुटि भुल भएमा प्रभु त्यो समर्थ शक्ति बुद्धिहरू आफ्नो प्रियजनहरूलाई तपाईँले दिनुहोस्। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन। हामी खुसीको कुरो हो डेडिकेसन भनेको। तपाईँले म हाम्रो परिवारमा हाम्रो जीवनमा कुनै पनि नयाँ कुरो आउँदाखेरि हामी एकदमै हाम्रो खुसीको सीमाहरू हाम्रोमा रहँदैन। अनि आज मलाई थाहा छ हाम्रो बहिनी सन्माया अनि ज्वाइँको जीवनमा जुन त्यो खुसीको पहल आउँदाखेरि उहाँहरूको जीवनमा पनि त्यो खुसीहरू चाहिँ पक्कै पनि उहाँहरूले त्यो सीमा राख्न सक्नु भएन। हामी बाइबलमा हेऱ्यौँ भनेदेखि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा हामी पाउँदछौँ। अनि त्यस पछाडि उहाँले छैटौँ दिनसम्म सम्पूर्ण चिजलाई सृष्टि गरेर सिद्ध्याउनु भयो। अनि सातौँ दिनमा के गर्नुभयो उहाँले?
विश्राम लिनुभयो। आमेन। छैटौँ दिनसम्म उहाँले सबै कुरो सिद्ध्याउनु भएपछि सातौँ दिनलाई विश्राम लिनुभयो। अनि त्यो विश्राम लिँदै गर्दाखेरि उहाँले मानिस र परमेश्वरसँग प्रतिको सम्बन्ध अनि मानिसहरूले गर्ने के के कुरोहरू रहेछ भनेर उहाँले निहाल्नुभयो। अनि उहाँले साँच्चै नै म यो भन्न चाहन्छु, त्यो सातौँ दिन चाहिँ उहाँले गलेर तपाईँ म थकित भएर विश्राम लिनुभएको होइन। त्यो दिन चाहिँ परमेश्वरको आराधना होस् भनेर उहाँले विश्राम लिनुभएको। अनि मानिसहरूलाई उहाँले हेर्नको निम्ति, मानिसले उहाँप्रति, उहाँले गर्दै गरेको कुरोहरूप्रति है कस्तो व्यवहार अथवा रियाक्सन आउँछ भनेर उहाँले त्यसलाई निहाल्नको लागि पनि उहाँले सातौँ दिनलाई विश्राम लिनुभएको। उहाँले कुनै गलेर थाकेर होइन। तर हामी बाइबलमा पाउँछौँ, जब मानिस जातिले परमेश्वरको विरोधमा काम गरेपछि उहाँको जीवनबाट है, परमेश्वरको उपस्थितिबाट, सुन्दर अदनको बगैँचाबाट मानिस टाढा हुनु पर्यो। आमेन। अनि हामी याद गरौँ, कल्पना गरौँ त त्यो समयमा अदनको बगैँचाबाट मानिसहरू पाखा बाहिरिँदै गर्दाखेरि संसार, अहिले हामी याद गरौँ त कति ठुलो संसार छ है। यो पेन्सिलभेनियालाई हामी याद गऱ्यौँ भने यो पेन्सिलभेनिया एरिया मात्रै झन्डै नेपालको हाराहारी छ होला। अनि यो संसार विश्वलाई हामी याद गर्दा कति ठुलो छ। दुईजना मानिस मात्रै है, आदम र हावा मात्रै अदनको बगैँचाबाट बाहिर निक्लिँदै गर्दाखेरि उहाँहरूसँग तपाईँ म जस्तो बोलचाल गर्ने, बात गर्ने मान्छेहरू थिएन। उहाँहरूको जीवनमा पहिलोचोटि खुसी आउँदाखेरि के भयो होला तपाईँले याद गर्नुहोस् त। छट्टै उहाँहरूको जीवनमा पहिलोचोटि खुसी, उत्पत्तिको 4 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरले आदम र हावाको जीवनमा पहिलो सन्तानलाई दिनुभयो। जब पहिलो सन्तान जन्मिँदै गर्दाखेरि सायद मेरो लोजिक मात्र हो, यो यथार्थ चाहिँ होइन, सायद यस्तो भयो होला, हावाले नानी जन्म दिएपछि यो त यसो हेर्दाखेरि त आफ्नै रूप छ त होइन, अरू त मान्छे छैन नि त कोही पनि संसारमा। परमेश्वरले आदम र हावालाई मात्रै सृष्टि गर्नुभएको थियो, जनावर जस्तो त छैन। यसो हेरेर आफ्नै अनुहार, आफ्नै रूप, आफ्नै रङ भएको, सायद त्यो खुसीको सीमा नभएको कारणले गर्दाखेरि बाउले तानेर लग्यो होला एकातिर झुन्ड्याएर होइन, फेरि आमाले खोस्यो होला त्यो नानीलाई, फेरि बाउले खोस्यो होला है। आफ्नै प्रतिरूपमा भएको नानी यसो हेर्दाखेरि नाक मुख हात खुट्टा सबै मिल्छ। अनि कति आनन्द, कति खुसी उहाँहरूको जीवनमा छायो होला है। अनि तपाईँले मेरो जीवनमा पनि, परिवारमा पनि हामीले चाहेको जस्तो परमेश्वरले सन्तान दिनुभयो भने झन् हामी खुसी हुन्छौँ है। अनि आज उहाँहरूले चाहनु भएको जस्तो सन्तान परमेश्वरले उहाँहरूको जीवनमा दिनुभएको छ। आमेन है। मलाई थाहा छ, अब त्यो सन्तान दिएपछि हामीले उत्पत्तिको 4 अध्यायमा हेऱ्यौँ भने परमेश्वर कहाँ आदम र हावाले त लु अब सन्तान हामीलाई दिनुभयो परमेश्वर, यो नानी त तपाईँ हामी डेडिकेट गर्छौँ भनेर यहाँनिर त्यो कामहरू गरेको छैन है। तर आदम र हावाले यी नानीहरूलाई शिक्षा दीक्षामा हुर्काउँदै भएको छ। परमेश्वरको ज्ञानमा, भरपुरीमा है, उहाँले दिनुभएको हरेक कदममा आदम र हावाले गल्ती गरे तापनि ती कुरोहरू याद गर्दै उनीहरूले आफ्नो सन्तानलाई हुर्काउँदै बढाउँदै लगेको कुरो हामी पाउँदछौँ है। अनि किसिमको कुरोहरू हामीले बाइबलमा हेऱ्यौँ भने त्यहाँदेखि यता उसो धेरै सन्तानहरू परमेश्वरले है जब सृष्टि गर्दै उहाँले भन्नुभएको थियो है, मानिस जातिलाई के भनेर आशीर्वाद दिनुभएको थियो भने फल्दै फुल्दै वृद्धि हुँदै संसार भरिँदै पृथ्वीमा भएका हरेक पशु प्राणी, समुद्रमा भएका जीव जन्तुहरूलाई पनि वंशमा गर्दै अधिकार गर्दै राज्य गर्दै जाऊ भनेर परमेश्वरले दिनुभएको थियो। अनि हामी प्रभुमा नहुँदाखेरि विचार गरौँ त, हाम्रो वृद्ध भएको बाबा आमाहरूको हामी सबैजना सही, मलाई लाग्छ कतिजना हुनुहुन्छ होला जन्मँदै प्रभुले आमा बुवाले 60 दिनसम्म छ, अनि त्यो कुरोहरू त उहाँहरूले गर्न सक्दैन। तर ख्रिस्टको अनुग्रहले हामीलाई सम्पूर्ण तरिकाले शुद्ध र पवित्र पार्दै भएको छ है। त्यसै कारणले यूहन्ना 15:3 भन्छ, उहाँले बोल्नुभएको वचनद्वारा नै अघिबाटै शुद्ध भएको छ। आमेन है। अनि शुद्ध भएको नानीलाई हामीले फेरि शुद्धिकरण गरिरहनु पर्दैन। हाम्रो जानकारी यति नै हो, हाम्रो वचन यति नै हो। बुबा आमाले आफ्नो कर्तव्यलाई पुरा गर्नुपर्दछ। र हामी यहाँ सम्पूर्ण भएका परिवारको कर्तव्य चाहिँ के हो भन्दाखेरि परमेश्वरले दिनुभएको वचन अनुसार गन्ती 6 अध्यायको 24 र 26 पद अनुसार हामीले के गर्नुपर्छ? आशीर्वाद बोल्नुपर्दछ।
दिनुपर्छ।
अनि यो आशीर्वाद बोल्नको लागि हामी यहाँनिर आएका छौँ। र आशीर्वाद बोल्नभन्दा अगाडि म यहाँ परिवारमा तिनवटा प्रश्नहरू गर्नेछु। मण्डली परिवारलाई साक्षी राखेर र यहाँनिर परमेश्वरको उपस्थितिमा परमेश्वरलाई साक्षी राखेर अनि यो नानीलाई हुर्काउने बढाउने कामहरूको निम्ति परिवारको जिम्मेवारी के के छ भनेर म केही प्रश्नहरू गर्छु।
माइक देऊ त,
उहाँहरूले त्यो गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुरो उहाँहरूले yes will do, yes will not do भन्नु पनि सक्नुहुन्छ है।
फ्यामिलीलाई माइक देऊ, त्यो माइक फ्यामिलीलाई mic देऊ यहाँ छ।
यो पास्टर, लिडर्स, मण्डली, परिवार र अरू व्यक्तिहरूको करकापमा होइन, र हामीले भन्दै गरेको कुरोहरूमा उहाँहरूले त्यसलाई याद गर्नुपर्ने हुन्छ। यहाँनिर बाइबलमा सरी, मैले बनाएको तिनवटा बुँदाहरूमा यस्तो छ। Do you recognize your child as a gift from the God and give the God thank to bless your life, sorry, his her life with his gift भनेर मैले भन्दैछु है।
Oh my
तपाईँहरू भन्ने नेपालीमा पनि मैले भन्न चाहेँ है, परमेश्वरले दिनुभएको गिफ्ट हो भनेर स्वीकार गर्न सक्नुहुन्छ तपाईँहरूले मण्डली र प्रभुलाई साथी?
सक्छौँ।
नानी चाहिँ परमेश्वरले दिनुभएको गिफ्ट हो भनेर।
हजुर, हामी नानीलाई स्वीकार गर्छौँ उहाँले दिनुभएको गिफ्ट भनेर।
आमेन। उहाँहरूले यस भन्नुभएको छ। अनि दोस्रो प्रश्न छ, do you want to dedicate your child witness of God work through the congregation? मण्डलीको उपस्थितिमा यो नानीलाई परमेश्वरको कामको निम्ति, परमेश्वरको राज्यको निम्ति तपाईँहरू समर्पित गर्न सक्नुहुन्छ?
हजुर, हामी सक्छौँ।
हजुर, सक्छौँ।
आमेन। उहाँहरूले सक्छौँ भन्नुभएको छ। अनि दोस्रो प्रश्न छ उहाँहरूलाई, ए सरी तेस्रो, are you willing to commit your child to dedicate yourself to raise them in the God strength and his honor and glory with the word of God?
हजुर।
हजुर, सक्छौँ।
आमेन। उहाँहरूले हजुर हामी सक्छौँ भन्नुभएको छ। अनि परमेश्वरको उपस्थितिमा, परमेश्वरको डरभरमा, परमेश्वरको छत्र छायामा रहेर मण्डलीको परामर्श र सरसल्लाह अनि सबै फ्यामिलीको सरसल्लाह अनुसार हामी हुर्काउन सक्छौँ भनेर उहाँहरूले प्रतिज्ञा गर्नुभएको छ है। अनि यर्मिया 29:11 पद अनुसार यो नानीको भविष्य प्लान चाहिँ सबै कुरो परमेश्वरले तयार गरिसक्नु भएको छ। हाम्रो चाहिँ के हो भन्दाखेरि एउटा निर्देशन दिने निर्देशक मात्रै हो हामी है। हामीले चाहिँ नानीहरूलाई निर्देशन मात्रै दिन सक्छौँ है। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। अनि 6 अध्यायको 24 देखि लिएर 26 पद अनुसार हामी नानी इस्टरलाई हामी ब्लेस बोल्ने है, परमेश्वरका हामी समर्पित गर्नेछौँ। बुबा आमा पनि तल आइदिनुहोस्। आउनुहोस्, हामी सबैजना आउनेछौँ। हुन्छ, तपाईँहरू रेडी हुनुहुन्छ?
आमेन।
म वचनलाई पढ्नेछु, तपाईँहरूले मसँगै रिपिट गर्नु सक्नुहुन्छ। परमप्रभुले एस्टरलाई, सरी इस्टरलाई आशीर्वाद दिउन्, रक्षा गरून्।
परमप्रभुले ईश्वरलाई आशीर्वाद दिउन् र रक्षा गरून्।
परमप्रभुले इस्टरलाई उहाँको इच्छा अनुसार
परमप्रभुले ईश्वरलाई उहाँको इच्छा अनुसार
उहाँको मुखरबिन्दु र उहाँको मुहार उहाँमाथि चम्काउन्।
उहाँको मुखरबिन्दु उहाँको मुहार चम्काउन्।
अनि परमप्रभुले
अनि परमप्रभुले उनीमाथि दया राखुन्, दृष्टि राखुन्, अनि यिनलाई शान्ति दिउन्।
यिनीमाथि दया राखुन्, दृष्टि राखुन्, अनि यिनलाई शान्ति दिउन्। आमेन।
आमेन।
है, धन्यवाद। आउनुहोस्, हामी एउटा आशिषको भजन हामी गाउनेछौँ अनि सँगसँगै नानीलाई परमेश्वरसँग हामी डेडिकेट गर्नेछौँ। आजदेखि उसो यो नानी, सानो नानी है, शिशु मात्रै भनेर अघि मैले उच्चारण गरिरहेको थिएँ। आजदेखि उसो मण्डली, परिवार, बुबा आमाले, सबै आफ्नो आफन्त प्रियजनहरूले चाहिँ यी नानीलाई के भनेर उच्चारण गरिनेछ?
इष्ट।
है, हाम्रो परिवारमा, समाजमा, मण्डलीमा एउटा नयाँ सदस्य हाम्रो जीवनमा है नयाँ नाम उच्चारण आएको छ। फेरि भनिदिनुहोस् त, के अरे नाम?
आमेन। इष्ट।
स्टार। आमेन। सितारा, STARR, double R.
इष्ट।
डबल।
फ्यामिली हुने।
हामी यो भजनलाई गाउनेछौँ। अहिले पास्टर क्रिसले पढ्दै हुनुहुन्थ्यो, प्रभुले तिमीलाई आशिष दिउन् भन्ने।
भजनको अन्त्य हुँदा हुँदै तपाईँहरू जति पनि परिवारहरू हुनुहुन्छ, आफ्नो नजिकको परिवार, तपाईँहरू आइदिनुहोस्, लिडर्सहरू अगाडि आइदिनुहोस्। हामी नानीलाई परमेश्वरका समर्पण गर्नेछौँ।
बुवा, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको इनामको निम्ति, आशिषको निम्ति। विशेष गरिकन हाम्रो आशु अगुवाको परिवारमा तपाईँ परमेश्वरले यो सुन्दर नानी स्टारलाई दिनुभयो अनि परिवारलाई पूर्णता तपाईँ परमेश्वरले दिनुभयो। प्रभु, हामी अत्यन्त कृतज्ञ छौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यसरी सबै सेवकाईमा तपाईँ परमेश्वर रहनुभयो अनि नानीलाई अनि परिवारलाई तपाईँको अनुग्रहको सिंहासन मुनि, तपाईँ किल्ला मुनि, तपाईँको शरणस्थान मुनि हामी ल्याउँदछौँ। हे परमेश्वर बुवा, तपाईँमा हामी समर्पण गर्न चाहन्छौँ। हामी आमा बुवा आफ्नो परिवार यसलाई देखरेख गर्छौँ, हेरचाह गर्छौँ, खानाहरू खुवाउँछौँ, तर हुर्काउनु हुने, बढाउनु हुने तपाईँ परमेश्वर हुनुहुन्छ। सुस्वास्थ्य राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अब बिस्तारै नै बढ्दै जान्छ, स्कुल जान्छ, ज्ञान र बुद्धिमा हुर्काउनु हुने परमेश्वर, ओन्ली you, O Lord. हे पिता परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ती सबै कुरा तपाईँको हातमा हामी राखिदिन्छौँ। हामी प्रार्थना गर्छौँ, यो नानी हुर्किँदै बढ्दै जान्छ, तपाईँको आशीर्वाद रहेको होस्, तपाईँको कृपा दृष्टि रहेको होस्। जब घर परिवारले, आमा बुवाले अनि नानीले तपाईँ परमेश्वरलाई पुकार गर्दछ, तपाईँ परमेश्वरको निगाह बर्सेको होस्। जब जब योजनाहरू गर्दै जान्छ, ती सबै कुराहरू तपाईँ परमेश्वरले पुरा गरिदिनुहोस्। सङ्कटको घडीमा जब प्रार्थना गर्दछ, तपाईँ परमेश्वरले उत्तर दिनुहोस्। ओ लर्ड, प्रभु, हामी प्रार्थना गर्दछौँ। संसार असुरक्षामा बढेर गइरहेको छ, रोग र बिमारहरू, दुष्ट काम गर्ने मानिसहरूको सङ्ख्याहरू बढ्दै गएको छ। तरै पनि यो नानीलाई तपाईँ परमेश्वरले सुरक्षा राख्नुहुनेछ। तपाईँको कृपा दृष्टि बर्सिनेछ पिता। धन्यवाद दिँदछौँ। यो घडी प्रभु, सम्पूर्ण परिवारलाई तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वर पिताको नाउँमा अनि पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा अनि सम्पूर्ण मण्डलीको साक्षीमा यो नानीलाई तपाईँ त्रिएक परमेश्वरको नाउँमा हामी समर्पण गर्दछौँ। हामी सबै एकै साथमा भन्नेछौँ, येशू प्रभुको उच्च अनि पवित्र नाउँमा।
आमेन।
हुन्छ, हामी सबैजनाले फेरि पिता र पवित्र आत्माको नाउँमा र मण्डली परिवार सबैजना मिलेर आजको दिन यो नानी एस्टरलाई, स्टारलाई हामी डेडिकेट गर्नेछौँ।
स्टार।
आमेन।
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 हुन्छ, म यो समय फेरि पनि आजको लिड गर्ने आफ्नो छोरालाई दिन चाहन्छु र परमेश्वरले तपाईँले मलाई प्रशस्त आशिष गरेको हुन् र यसलाई आउँदो दिनहरूमा उहाँहरूको अझै ठुलो वंश बन्दै गएको होस् र संसारले है उहाँले दिनुभएको आज्ञा है संसारभरि नै फल्दै फुल्दै वृद्धि हुँदै युएसको 50वटा स्टेटमा है सन्तान हुन सकेको होस्। आमेन।
हुन्छ, आउनुहोस्, हामी ठुलो ताली बजाएर पास्टर क्रिसलाई धन्यवाद दिनेछौँ। उहाँले हाम्रो बिचमा मिठो वचन बोलेर एकदमै धेरै एडभाइसको कुरोहरू होइन, धेरै इन्स्ट्रक्सन, बाइबलको नलेजहरू हामीलाई उहाँले दिनुभएको छ। अनि अब प्यारेन्ट हामीसँग च्यालेन्जेसहरू छ। हाम्रो नानीहरूलाई हामीले कसरी हुर्काउँदैछौँ होइन, स्पिरिचुअल ट्रेनिङ हामीले कसरी दिँदैछौँ। बाबा आमा नै पहिलो हुनुहुँदो रहेछ स्पिरिचुअल ट्रेनिङमा बिल्डअप गर्ने चाहिँ भन्ने कुरो मैले पनि सिकिरहेको थिएँ। अब म पनि भर्खरै न्यू प्यारेन्ट छ कारणले गर्दाखेरि धेरै कुरोहरू उहाँले मैले पनि सिक्ने मौका पाइरहेको थिएँ र सिकिरहेको थिएँ। अनि मलाई विश्वास लाग्छ आजको प्यारेन्ट्स बाबा आमाले पनि धेरै कुरोहरू सिक्नुभयो बाइबलबाट है।
धेरै गलत बाटोहरू हिँड्ने मानिसहरू छन् अनि धेरै सयौँ बाटोहरू छन् जुन बाटोले गलत ठाउँमा पुर्याउँदछ। तर आज हामी यो नानीलाई ख्रीष्ट येशूमा समर्पण।